अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीपराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते शठकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यमातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मनन्वयानान्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्तमादावय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमदपराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। कौडिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णवं सपद्मविपिने सूर्यं नवं पावनम्। विद्वत्श्रीशुकदेवपादयुगलाम्भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदम्। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशीक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्रीमते रामानुजाय नमः। ॐ श्री लक्ष्मी हयवदन परब्रह्मणे नमः। अथ एकविंशोऽध्यायः। अथ आश्विनकृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच। आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्य व्रतप्रभावेण महापापं प्रणश्यति। अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्व महितो राजन् कथां पापरां परां। यस्य स्मरणमात्रेण वाजपेयफलं लभेत्। पुराकृतयुगे राजा बभूव रिपुसूदनः। इन्द्रसेन इति ख्याता पुरीं माहिष्मतीं प्रति स राज्यं पालयामास धर्मेण यशसान्वितः। पुत्रपौत्रसमायुक्तो धनधान्यसमन्वितः माहिष्मत्यधिपो राजा विष्णुभक्तिपरायणः। जपन् गोविन्दनामानि मुक्तिदानि नराधिपः। कालं नयति विधिवत अध्यात्मस्य विचिन्तकः। एकस्मिन् दिवसे राज्ञी सुखासीनेता सदो गते अवतीर्यागमदधीमान् अम्बरात् नारदो मुनिः। तमागतमविप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलिः पूजयित्वार्घविधिना चासने सन्न्यवेशयत। सुखोपविष्टः स मुनिः प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तशृङ्गेषु वर्तते। धर्मे मतिर्वर्तते ते विष्णुभक्तिरतिष्ठत इति भाष्यं तु देवर्षेः श्रुत्वा राजा तमब्रवीत्। राजोवाच। त्वत्प्रसादान्मुनिश्रेष्ठ सर्वत्र कुशलं मम। अद्य क्रतुक्रिया सर्वा सफलास्तव दर्शनात्। प्रसादं कुरु विप्रार्षे ब्रूयागमनकारणम् इति राज्ञो वचः श्रुत्वा देवर्षिर्वाक्यमब्रवीत्। नारद उवाच। श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादां प्राप्तो यमलोकं नृपोत्तम।
समनेनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशील सत्यवांस्तो भास्करं समुपासते। बहुपुण्यप्रदा प्रकर्ता च व्रतवैकल्यदोषतः स वयं श्राद्धदेवस्य मया दृष्टपिता तव। कथितस्तेन सन्देशस्तं निबोध धनेश्वर। इन्द्रसेन इति ख्यातो राजा माहिष्मती प्रभु। तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यमसन्निधौ केनापि चान्तरायेण पूर्वजन्मभवेन वै। स्वर्गं प्रेषय मां पुत्र इन्दिराव्रतदानतः इत्युक्तं समायात समीपं तव पार्थिवः। पितुः स्वर्गतये राजन् इन्दिराव्रतमाचर तेन व्रतप्रभावेण स्वर्गं यास्यति ते पिता। राजोवाच कथयस्व प्रसादेन भगवन्निन्दिराव्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। नारद उवाच शृणु राजनितं वच्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्यास्य ते पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा। ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धा समन्विता। एकभुक्तं ततः कृत्वा रात्रौ भूमौ सहित च प्रभाते विमले जाते प्राप्ते चैकादशी तिथे मुखप्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम्। उपवासस्य नियमं गृह्णीयात् भक्तिभावतः। अद्य स्थित्वा निराहार सर्वभोगविवर्जितः स्वभोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत। इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् श्रुद्धान् दक्षिणाभिप्रपूजितान्। पितृशेषं समाग्राह्य गावे दद्याद्विचक्षणः पूर्व पूजयित्वा ऋषिकेशं धूपगन्धदेवीस्तथा। रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः। ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानघ बन्धुदौहित्रपुत्राद्यै स्वयं भुञ्जीत भाग्यतः। अनेन विधिना राजन् कुरु व्रतमतन्द्रितः विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते। इत्युक्तं नृपतिं राजन् मुनिरन्तरधीयत। यथोक्त विधिना राजा चकार व्रतमुत्तमम्। अन्तःपुरेण सहित पुत्रभृत्य समन्वित कृते व्रते तु च कौन्तेय पुष्पवृष्टिरभूद्दिवः। कल्पि तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम्। इन्द्रसोऽपि राजर्षि कृत्वा राज्यमकण्टकम्। कृत्वा राज्यमकण्टकम् राज्यं निवेशतनयं जगाम त्रिदिवं स्वयम्। इन्दिराव्रतमाहात्म्यं तवाग्रे कथितं मया। पठनाश्रवणाच्चास्यः सर्वपापैः प्रमुच्यते। भुक्त्या विपुलान् भोगान् विष्णुलोके वसेच्चिरम्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे आश्विनकृष्ण एकादशी इन्दिरा महात्म्यं नाम महात्म्यं समाप्तम्। हरे नमः। अखिल हेय प्रत्यनीका कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तडित विनिन्दक पीताम्बरधारी अखिल जगदुदय विभय लीला श्रीभूनीला नायक श्रीमन्नारायण भगवान की निर्हेतु की कृपाले जीवात्मालाई मनुष्यको शरीर मिल्दछ। मनुष्यको शरीर प्राप्त गरेका बेलामा जीवात्माले सुन्नु उन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन्। र मनुष्य जन्मको सार भनेको यो संसारमा स्थिर सुख केही पनि छैन। अनित्यम असुखम लोकम इमं प्राप्य भजस्व माम भनेर भगवानले पनि आज्ञा गरिबक्सेको छ। यो संसार अनित्य छ, असुख छ। भजन गर्नका लागि मनुष्यको जन्म मिलेको हो। मानवस्य तु देहोऽयं क्षुद्र कामाय नेष्यते कृच्छ्राय तपसे चैव प्रेत्यो मोक्ष भवाय च भनेर अन्यत्र पनि बताएको छ। यो मनुष्यको शरीर संसारका क्षुद्र विषय भोग्नका लागि होइन, दुःख गर्ने, तपस्या गर्ने र अन्त्यमा मोक्ष प्राप्तिका लागि हो भनेर श्री भगवानले उद्धवजीलाई आज्ञा गरिबक्सेको छ। यस्तो मनुष्यको शरीर प्राप्त गरेका बेलामा जीवात्माले आफ्नो आत्माको कल्याण हुने कुरा अवश्यमेव गर्नुपर्दछ। तर यो शरीर केवल एउटा आत्माको लागि मात्रै होइन, योसँग आश्रय गर्ने अरू अरू पनि धेरै धेरै जीवात्मा हुनुहुन्छ। धेरै धेरै जीवात्माको शेषभूत हो यो शरीर, यो आत्मा। त्यसकारणले अरूको पनि कल्याण गर्नुपर्ने हुन्छ। यो विषयमा युधिष्ठिर महाराजले भन्न लाग्नुहुन्छ।
आश्विन महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी आउँछिन्? हे मधुसूदन, मेरा अगाडि हजुरले आज्ञा गरी बक्सोस्, हजुरको कृपाले म त्यो विषय जान्न सकौँ भनेर यसरी युधिष्ठिर महाराजले सोधिसकेपछि भगवान कृष्णचन्द्रले बताइबक्सिन्छ, आश्विन महिनाको कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशी आउनुहुन्छ। एकादशी भनेको हाम्रा 11वटा इन्द्रिय पापतिर प्रवृत्ति भएका हुन्छन्। प्रत्येक क्षणमा इन्द्रियहरूद्वारा पाप भइराखेका हुन्छन्। आँखाले नदेख्नुपर्ने कुरा देख्दछ, कानले नसुन्नुपर्ने कुरा सुन्दछ, नाकले नसुङ्नुपर्ने कुरा पनि सुङ्छ, जिब्राले नखानुपर्ने कुरा खान्छ, छालाले नछुनुपर्ने कुराहरूलाई पनि छुन्छ। त्यस्तै वाणीले नबोल्नुपर्ने कुरा बोलेको हुन्छ, पाणीले नगर्नुपर्ने काम गरेको हुन्छ, पाउले नजानुपर्ने ठाउँमा गएको हुन्छ, उपस्थ र पायुले पनि त्यस्तै त्यस्तै पाप कमाइराखेकै हुन्छ। 11वटा इन्द्रिय, मन सबै इन्द्रियको राजा हो, यसले सबै इन्द्रियलाई सहयोग दिनेवाला हुन्छ। यस्ता किसिमले 11वटा इन्द्रियद्वारा जो पाप हुन्छन् ती 11 इन्द्रिय पापतिर प्रवृत्ति नगराएर भगवानका चरणारविन्दमा स्थापन गर्नका लागि एकादशी तिथिको भगवानले रचना गरी बक्सेको हो। एकादशीका दिन विशेष रूपले भोग त्याग गर्नुपर्दछ, विषय वासना त्याग गर्नुपर्दछ। अब आश्विन महिनाका कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी हुनुहुन्छ। यसको व्रतको प्रभावले महापापहरू नाश हुन्छन्। अघि नै यसले निवेदन गरिसक्यो, यो मनुष्यको शरीर केवल आफ्नो लागि मात्रै होइन, आफ्ना पितृहरूका लागि पनि यो शेष भएको हुन्छ। पितृहरूको पनि उद्धार गर्नुपर्ने काम यही शरीरका, यही मनुष्यका उपरमा रहन्छ। इन्दिराको व्रत गर्नाले अधोगतिमा गएका जति जति पितृहरू छन् उनीहरूलाई पनि राम्रो सद्गति प्राप्त हुन्छ। हे राजन, तपाईँ सावधान भएर सुन्नुहोस्। पापलाई अपहरण गर्ने एउटा राम्रो कथा छ, म तपाईँलाई बताउँछु। जुन कथाको श्रवण गर्नाले वाजपेय यज्ञ गरेको फल मिल्दछ। पहिले एक समयमा सत्ययुगमा यो भारत देशको माहिष्मती नाम गरेको पुरीमा इन्द्रसेन नाम गरेका राजा रहनुहुन्थ्यो। विधिपूर्वक धर्मका साथमा उहाँले राज्य पालन गर्नुभएको थियो। उहाँको कीर्ति पनि साह्रै ठुलो थियो। उहाँका पुत्र थिए, पौत्रहरू थिए, नाति नातिनाहरू थिए, धन धान्य पनि परिपूर्ण थियो। र विशेष गरेर ती माहिष्मतीपुरका अधिप राजा इन्द्रसेन भगवान विष्णुका भक्त हुनुहुन्थ्यो। विष्णु भक्ति परायण, विष्णु भक्तिमा अत्यन्त लागेको हुनुहुन्थ्यो। भगवानका नाम जप्नुहुन्थ्यो उहाँले जतिखेर पनि, हे गोविन्द, हे दामोदर, हे अच्युत भन्ने यस्ता भगवानका नाम निरन्तर जपिरहनुहुन्थ्यो। ती राजाले यसरी भगवानका नाम जप्दै, भगवानको चिन्तन गर्दै, भगवानको ध्यान गर्दै, अध्यात्मको चिन्तनले नै आत्मा र परमात्माका विषयमा नजानिकन नहुने जुन ज्ञान हो त्यसलाई अध्यात्म ज्ञान भनेर बताइन्छ। त्यस्तो अध्यात्म ज्ञानका माध्यमद्वारा नै उहाँले समय बिताइरहनु भएको थियो। उहाँका समय आनन्दसँग बितिरहेका थिए। एक दिनको कुरा हो, राजा सुखपूर्वक बस्नुभएको रहेछ आफ्ना परिवारका साथमा। उहाँको आनन्दको सिमाना थिएन, पराकाष्ठामा पुग्नु भएको थियो आनन्दको। त्यो समयमा आकाशबाट नारदजी आकाश मार्गको बाटो लिएर चाहिँ आउनुहुन्छ राजा कहाँ। राजाले नारदजीलाई आएको देख्नुहुन्छ, उठ्नुहुन्छ, परसम्म लिन जानुहुन्छ, स्वागत गर्नुहुन्छ, कृताञ्जली हात जोडेर अर्घ्य पाद्मन आत्मन गर्दै गर्दै षोडशोपचारद्वारा पूजा गर्नुहुन्छ आसनमा राखेर। यसरी षोडशोपचारद्वारा पूजा गरिसकेपछि सुखपूर्वक ऋषि बसिसकेपछि राजा विनयले युक्त भएर हात जोडेर बस्नु भएको छ। अब ऋषि भन्न लाग्नुहुन्छ राजालाई, कुशलम तव राजेन्द्र सप्तशृङ्गेषु वर्तते। हे राजन, तपाईको सातवटा अङ्गमा कुशल छ। सातवटा अङ्ग भनेका परिवार, रानीहरू, पुत्रहरू 2 भए, मन्त्रीवर्ग 3, सेनाध्यक्षहरू 4, अनि गाउँका नगरका प्रजाहरू 5, बनियाहरू 6, अनि आफ्ना विरोधीहरू कस्ता किसिमका छन्, कहाँ छन्, कस्ता छन्, तिनीहरूमा पनि विचार गर्ने यी सातवटा अङ्ग कहलाउँछन्। राज्यका सातवटा अङ्गमा तपाईलाई के कुशलै पूर्वक छ, तपाईलाई कुशलै भइराखेको होला। तपाईको मन धर्मदेखि अतिरिक्त अन्त जाँदैन होला। भगवान विष्णुको भक्तिमा अत्यन्त मन आसक्त पनि तपाईको भएको होला भनेर यसरी देवर्षिले राजासँग सोध्न लाग्नुहुन्छ र राजा भन्न लाग्नुहुन्छ देवर्षिसँग, नारदजीसँग, हे मुनिश्रेष्ठ, हजुरको कृपाले मलाई सबैतिर कुशल छ, आराम छ, मलाई केही दुःख छैन। आज हजुरले दर्शन दिइबक्सेको हुनाले मैले जति जति यज्ञ गरेँ, जति जति कर्म गरेँ, त्यो सारा फल दिनेवाला भयो। हजुरको दर्शनले मेरा तिर सबै सिद्ध भए। मेरा उपरमा कृपा गरिबक्स्यो। हे देवर्षि, हजुरले कहाँबाट आए सवारी भइबक्स्यो, कहाँ जाने उद्देश्य छ भनेर राजाले सोधिसकेपछि देवर्षि पनि भन्न लाग्नुहुन्छ, हे राजन, हे इन्द्रसेन, तपाईँ सुन्नुहोस्, मेरो वचन सुन्नुहोस्। तपाईँलाई साह्रै आश्चर्य लाग्दो खालको वचन छ मेरो। म ब्रह्मलोकबाट एक दिन यमलोकमा गएँ। यमराजको धर्मराजको सभामा के कस्तो चल्दैछ भन्ने यसो विचार गर्ने उद्देश्यले गएको थिएँ। उहाँ गइसकेपछि यमराजले मलाई देख्नुहुन्छ, अर्चना गर्नुहुन्छ भक्तिका साथमा, राम्रो आसनमा बसाउनुहुन्छ। उहाँ धर्मशील, धर्ममा शील राख्ने, साँचो बोल्ने यमराज सूर्यको उपासना गरेर बस्नुहुन्छ। बहुपुण्य प्रकर्ता च व्रतवैकल्य दोषतः सवायं श्राद्ध देवस्य मया दृष्ट पिता तव। तर एउटा आश्चर्य के देखे भने धेरै धेरै पुण्य गर्नेवाला जो तपाईका पिताजी हुनुहुन्थ्यो, धेरै धर्म कर्म गर्नेवाला, त उहाँले एक समयमा व्रत गर्दाखेरि व्रतमा त्रुटि गर्नुभएछ। माहिष्मतीका पुरका राजाले त्यो आफूले गरेको व्रतको त्रुटिले गर्दा, त्यो दोषले गर्दाखेरि, त्यो पापले गर्दाखेरि म अहिले धर्मराजका नजिकमा नरकमा रहनु परेको छ। हे नारदजी, मैले हजुरका सन्निधिमा आफ्नो जुन दुःख हो त्यो निवेदन गरेँ। मेरा पुत्र इन्द्रसेन नाम गरेका माहिष्मती नाम गरेका पुरीमा राजा छन् अहिले। उहाँका अगाडि गएर तपाईँले यो मेरो सन्देश सुनाइदिनु होला, यो समाचार सुनाइदिनु होला। यमराजका सन्निधिमा म छु। कुनै अन्तरायले गर्दाखेरि, कुनै व्रत वैकल्यले गर्दाखेरि, पहिले जन्मको कारणले म स्वर्गमा नगएर अहिले धर्मराजका नगरीमा बसेको छु, यमलोकमा बसेको छु। अब माहिष्मतीपुरीका राजा इन्द्रसेनले इन्दिरा नाम गरेको एकादशीको व्रत लिएर त्यो व्रतको दान फल जो छ, व्रतको फल, त्यो मलाई दान दिए भने म यहाँबाट मुक्त हुनेछु। यो कुरा तपाईँले मेरा पुत्र इन्द्रसेनलाई सुनाइदिनु होला भनेर भन्नुभयो तपाईँका पिताजीले। त्यतिखेर तपाईँका पिताजीले यस्ता किसिमले भनिएको म तपाईँलाई त्यो समाचार सुनाउने उद्देश्यले अहिले आएको छु। अब तपाईँले आफ्ना पिताजीलाई स्वर्गमा लिएर जानका लागि इन्दिरा नाम गरेकी एकादशीको व्रत गर्नुपर्दछ। त्यो व्रतका प्रभावले तपाईँका पिताजी स्वर्गमा जानुहुनेछ, मोक्ष हुने हुनेछ।
कतिपय ठाउँमा स्वर्ग शब्दले मोक्ष भन्ने अर्थ पनि बताउँछ, किन भगवान जहाँ रहनुहुन्छ त्यो ठाउँ स्वर्ग हो भनेर सीताजीले बताउनु भएको छ। भगवान भएको ठाउँ त मोक्ष स्थान हो अथवा वैकुण्ठ आदि गरेका स्थानहरू हुन्छन्। रमा वैकुण्ठ, क्षीराब्धि, श्वेतद्वीप आदि गरेका स्थानहरूलाई पनि वैकुण्ठै भनिन्छ, त्यसलाई पनि स्वर्गै भनिन्छ। सीताजीले के भन्नुभएको छ भने यस्त्वया सह स्वर्गो निरयो यस्त्वया बिना भनेर बताउनु भएको छ। हजुरसँग बस्न पाइयो भने त्यही हो स्वर्ग, हजुरबाट वियोग भयो भने त्यही हो नरक भनेर सीताजीले यसरी स्वर्ग र नरकको परिभाषा बताउनु भएको छ। त्यसकारण यहाँ स्वर्ग शब्दले वैकुण्ठमा जानुहुन्छ तपाईँका पिताजी भन्ने अर्थ लिन सकिन्छ, यस्तो अर्थ गर्न सकिन्छ। राजाले भन्न लाग्नुहुन्छ, मलाई कृपा गरेर इन्दिरा एकादशीको व्रतको विधि बताइबक्स्योस्, मैले कुन विधिले गर्नुपर्दछ, कसरी गर्नुपर्दछ, कुन पक्षमा गर्नुपर्दछ, कुन तिथिमा गर्नुपर्दछ भनेर राजाले सोधिसकेपछि नारदजी बताउन लाग्नुहुन्छ, हे राजन, तपाईँ एकदम सावधान भएर सुन्नुहोस्, म तपाईँलाई अत्यन्त हित हुने कुरा बताउँदछु। यो व्रतको विधि बताउँदछु, अत्यन्त राम्रो विधि छ। यो कुन तिथिमा लिने, कहिले लिने भन्ने जो हजुरले भन्नुभयो, आश्विन महिनाको कृष्ण पक्षको एकादशीको दिन यो व्रत लिने हो। तर एकादशी दिन आउनुभन्दा पहिले नै दशमीकै राम्रो दिनमा बिहानै स्नान गर्नुपर्दछ श्रद्धाले युक्त भएर, र मध्याह्न समयमा सकिन्छ भने समुद्रगामिनी नदीमा गएर स्नान गर्नुपर्दछ। पितृहरूलाई श्राद्ध गर्नुपर्दछ, पितृहरूलाई प्रसन्न गराउनका लागि एक छाक खानुपर्दछ दशमीका दिनमा, रात्रि भुइँमा सुत्नुपर्दछ। यसरी दशमीका दिनको नियम पालन गर्नुपर्दछ। एकादशीको दिन जब बिहानै उज्यालो हुन्छ, सूर्योदयभन्दा पहिले नै उठेर एकादशीका दिन मुख प्रक्षालन गरिवरी, दन्तधावन गर्दैवरी सबै गर्नुपर्ने कर्महरू सकेर स्नान गर्नुपर्दछ अनि उपवासको नियम धारण गर्नुपर्दछ भक्तिका साथमा। एउटा मन्त्र छ यहाँ भन्नुपर्ने, अद्यस्थित्वा निराहारः सर्वभोग विवर्जितः सोभुक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युतः भन्ने यो मन्त्र पढ्नुपर्दछ। आज म निराहार भएर सर्वभोग विवर्जित सबै किसिमको भोगलाई त्यागेर भोलि मात्रै भोजन गर्छु। हे पुण्डरीकाक्ष, मेरो हजुर शरण भइदिइबक्स्योस्, हजुरदेखि बाहेक अर्को मेरो शरण कोही पनि छैन भनेर यसरी नियम धारण गर्नुपर्दछ। अब मध्याह्न समय भइसकेपछि शालग्राम शिलाका सन्निधिमा श्राद्ध गर्नुपर्दछ। यो काम्य श्राद्ध हो। विशेष गरेर मोक्षार्थीहरूले एकादशीका दिन श्राद्ध नगर्नु भनेर बताएको छ। फलको चाहना गर्नेले एकादशीका दिन श्राद्ध गर्ने विधान शास्त्रले बताएको छ। मोक्षार्थीका लागि एकादशीमा श्राद्ध गर्ने विधान छैन। यो फलार्थीहरूका लागि बताएको हुनाले यहाँ एकादशीका दिन श्राद्ध गर्ने विधान पनि बताउनु भएको छ। शालग्राम शिलाग्रे तु श्राद्धम कृत्वा यथाविधि, शास्त्रले बताएको विधि अनुसारले शालग्राम शिलाका अगाडि भगवान शालग्रामलाई पहिले आराधना गरिवरी पछाडि श्राद्ध गर्नुपर्दछ। ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ, दक्षिणाहरू पनि दिनुपर्दछ। अब भोजन एकादशीका दिन ब्राह्मणले गरिदिए त भोजन गराउने हो, गर्नु भएन भने भोजन नहुन पनि सक्छ, अथवा फलफुलहरू जे जे गराए पनि भयो। दक्षिणाहरूद्वारा पनि पूजा गर्नुपर्दछ। पितृशेषलाई सुँघ्नु पर्दछ र गाईलाई दिनुपर्दछ। त्यो कुरा एकादशीका दिन अन्न खानु हुँदैन। एकादशीका दिन श्राद्ध गरिहाल्यो भने पनि अब पितृप्रसाद त्याग्नु हुँदैन भनेर कसैले त्यसलाई लिनुहुन्छ, तर यहाँ स्पष्ट बताउनु भएको छ भगवानले, पितृशेष सुँघेर चाहिँ गाईलाई दिनु भनेर बताइरहेको छ। भगवान ऋषिकेशको पूजा गर्नुपर्दछ विधिपूर्वक षोडशोपचार। भगवानको आराधनामा कोही 5 उपचार हुन्छन्, कोही 8 उपचार हुन्छन्, कोही 16 उपचार हुन्छन्, कोही 32 उपचार हुन्छन्।
कोही राज्योपचार हुन्छन्। आफ्नो शक्ति अनुसारले जो गर्न सकिन्छ त्यस्ता किसिमको उपचारद्वारा भगवानको आराधना गर्ने। धूप गन्ध देवी तथा धूप गन्ध जे जे सकिन्छ यसरी भगवानको आराधना गरिसकेपछि रात्रिका समयमा जागृत गर्नुपर्दछ। दिउँसो समयमा भगवानको कीर्तन गर्नुपर्दछ। यो एकादशीका दिन भोज्य पदार्थ हो भनेर बताइएको छ। रात्रौ जागरणम कुर्याद केशवस्य समीपतः। भगवान केशवका नजिकै रात्रिका समयमा जागृत गर्नुपर्दछ। यसरी जागृत गरेर पुरा रात बिताइसकेपछि, उज्यालो भइसकेपछि, द्वादशी तिथि लागिसकेपछि स्नान गरिसकेर सन्ध्यावन्दनहरूबाट निवृत्ति भएर भगवान हरिको आराधना गर्नुपर्दछ। विशेष रूपले ब्राह्मणहरूलाई भोजन पनि गराउनु पर्दछ। यसरी ब्राह्मणहरूलाई भोजन गराएर भगवानको आराधना गरिसकेपछि बन्धुहरूका साथमा दौहित्र छोरीका छोराहरू, पुत्रहरू, यिनीहरूलाई जो जो आफ्ना आश्रयमा रहेका छन् तिनीहरूलाई पहिले भोजन गराएर पछाडि आफूले भोजन गर्नुपर्दछ। भोजन गर्दाखेरि धेर बोल्नु हुँदैन। जति त्यहाँ मन्त्र पढिने हुन्छन् ती मन्त्रहरू पढ्दै पढ्दै भोजन गर्नुपर्दछ। प्राणाहुति गर्दाखेरि 5वटा मन्त्र पढ्नु पर्दछ। अरू प्रत्येक ग्रासमा गोविन्दाय नमः भन्दै भन्दै लिनु भनेर पद्म पुराणको सृष्टि खण्डमा बताइएको छ। हेर्नुहोस्, भोजनको पनि विधि छ। हाम्रो धर्मशास्त्रले हामीलाई अनेक किसिमले सुसंस्कृत बनाउँदै बनाउँदै मोक्ष मार्गमा लिएर जाने प्रयास गरेको छ। सुत्ने विधि छ, उठ्ने विधि छ, नुहाउने विधि छ, भोजन गर्ने विधि छ, भगवानको आराधना गर्ने विधि छ। सबैतिर विधिमा बाँधेको छ हामीलाई। र जसरी धर्मशास्त्रले भनेको छ त्यसरी नै हामीले गर्दै जाँदाखेरि चाहिँ सारा कामहरू सफल हुन्छन्। यो संसारमा पनि सुख प्राप्त हुन्छ, शरीर छुटिसकेपछि मोक्ष प्राप्त पनि हुन्छ। यहाँ भगवानले स्वयं भन्दै बक्सिन्छ, स्वयं भुञ्जित भाग्यतः, नबोलिकन अन्नको प्रशंसा गर्दै गर्दै भगवानका मन्त्र जप्दै जप्दै यो भोजन गर्नु पनि एक किसिमको यज्ञ हो। यसलाई महात्माहरूको भाषामा अनुयाग भनिन्छ। अनु भने पछाडि गर्ने, याग भनेको यज्ञ। भोजन गरिसकेपछि अगाडि यज्ञ गर्न बाँकी रहँदैन, यो अन्तिमको यज्ञ हो। त्यस कारणले यसलाई अनुयाग भन्नुहुन्छ। यहाँ पनि भगवानलाई नै आहुति दिने हो, अन्तर्यामी भगवानलाई आहुति दिने भएको हुनाले यो पनि एक किसिमको हवन जस्तै सम्झेर चाहिँ गर्नुपर्दछ भनेर शास्त्रले बताएको छ। त्यस कारणले बाहिरका फाल्टु कुरा नबोलिकन भगवानको चिन्तन गर्दै गर्दै प्रत्येक ग्रास भगवानका नामहरू सम्झिँदै सम्झिँदै लिनुपर्दछ। अनेन विधिना राजन कुरु व्रतमतन्त्रितः। हे राजन, तपाई यो विधिद्वारा अत्यन्त सावधान भएर व्रत गर्नुहोस्। तपाईका पितृहरू विष्णु लोकमा जानुहुनेछ। अघि स्वर्गमा जानुहुनेछ भन्ने वाक्य आएको थियो, अहिले यहाँ विष्णु लोकमा जानुहुनेछ भन्ने वाक्य आएको हुनाले त्यहाँ बताएको स्वर्ग पनि विष्णु लोकलाई नै बताएको हो भन्ने कुरा सम्झिनु पर्दछ। अर्थ निर्णय गर्दाखेरि एक ठाउँमा यस्तो हुन्छ, अर्का ठाउँमा अर्को शब्द छ भने त्यसलाई समन्वय गरेर भन्न खोजेको के हो भनेर त्यसलाई मिलाएर चाहिँ अर्थ गर्ने गरियो भने विरोध पर्दैन, नभएदेखि जताततै शास्त्रमा विरोध पर्दछ। विष्णुलोकम प्रयास्यन्ते पितरस्तव भूपते। हे भूपते, यस्ता किसिमले तपाईँले यो व्रत गर्नुभयो भने तपाईँका पितृहरू विष्णुलोकमा जानुहुनेछ, पाप नष्ट भएर। राजा इन्द्रसेनसँग यति कुरा बताइसकेपछि नारद ऋषि अन्तर्धान भएर आफ्नो ब्रह्मलोकतिर जानुहुन्छ र नारद ऋषिले जुन विधिले बताइबक्स्यो व्रत गर्न भनेर त्यही विधि अनुसारले इन्द्रसेन नामका महाराजले पनि व्रत गर्नुहुन्छ। उहाँले एक्लै गर्नु भएन, महारानीहरूका साथमा, पुत्रहरूका साथमा, भृत्यहरूका साथमा, अन्तःपुरका साथमा, सबैका साथमा मिलेर व्रत गर्नुहुन्छ। व्रत गरिसकेपछि आफूले गरिएको जो व्रत छ त्यो व्रतको पुण्य आफ्ना पितालाई दिनुभयो। सबैले त्यस दिन गरेको एकादशीको पुण्यको, एकादशीका व्रतको पुण्य राजाका पितालाई प्रजाहरूले पनि दिनुहुन्छ।
व्रत गरिसकेर पुण्य दिइसकेपछि आकाशबाट पुष्पको वृष्टि हुन लाग्दछ। इन्द्रसेनका पिताजी गरुडमा चढेर भगवान विष्णुका मन्दिरमा जानुहुन्छ। इन्द्रसेनो पिराजर्षि कृत्वा राज्यम अकण्टकम। यतापट्टि इन्द्रसेन नामका राजाले पनि शत्रु रहित अकण्टक राज्य गर्नुहुन्छ। अनेक वर्षसम्म भोग गर्नुहुन्छ राज्यको। यसरी राज्यको भोग गरेर अन्त्यमा राज्य आफ्ना छोरालाई रक्षा गर्न भनेर दिनुहुन्छ। जङ्गलमा जानुहुन्छ, तपस्या गर्नुहुन्छ र उहाँ पनि वैकुण्ठ लोकतिर जानुहुन्छ। हे युधिष्ठिर महाराज, मैले तपाईलाई यसरी इन्दिरा नाम रहेको एकादशीको महात्म्य बताएँ। यसलाई पढ्नाले, श्रवण गर्नाले सारा पापहरू नाश हुन्छन्, अनेक किसिमका भोगहरू भोग्न मिल्दछ, भोग्न पाइन्छन् र अन्त्यमा विष्णु लोकमा गएर बस्न पाइन्छ भन्ने यो भविष्योत्तर पुराणमा बताएको युधिष्ठिर महाराज भगवान कृष्णको संवाद भएको आश्विन महिनाको कृष्ण एकादशी इन्दिराको महात्म्य यसरी बताइन्छ। एकादशीको पापतिर प्रवृत्ति भएका इन्द्रियलाई भगवानतिर फर्काउने एउटा माध्यम हो र यसमा एउटा बडा राम्रो वैज्ञानिक रहस्य पनि लुकेको हुन्छ। हामीले भोजन गर्दै गर्दै जाँदाखेरि जो हामीले नचाहिँदो धेरै भोजन गरेका छौँ भने त्यसले हाम्रो शरीरमा धेरै नचाहिँदो रस जम्मा गरेको हुन्छ, शरीरमा त्यो जम्मा भएको हुन्छ। र एक दिन उपवास बसिसकेपछि त्यो नचाहिने जो रस छ त्यो रस पाचन क्रिया भएर चाहिँ परिणत हुन्छ, त्यो अरू अरू धातुमा परिणत हुँदै जान्छ। त्यसले गर्दाखेरि स्वास्थ्य पनि बढ्दछ। यतापट्टि पापबाट बचियो, स्वास्थ्यबाट पनि बच्यो, स्वास्थ्य राम्रो भयो भने धन खर्च हुनबाट बचियो। धेरै किसिमका विषयहरू यसमा हामीलाई उपयुक्त प्राप्त हुन्छन् भन्ने इत्यादि विषयलाई बताउँदै बताउँदै यो अकिञ्चन पनि भगवानका गुणानुवादका साथमा एकादशीको महात्म्यको यो व्रत कथालाई यहीँ विश्रान्ति दिन चाहन्छ। बोलिए भक्तवत्सल भगवानको।